हामी चाहिँ अब टक्कर रियाद सिजन ओपनिङ हेरेर आएको। अब लासो फ्यापुला साथीहरू, welcome छ तपाईहरुलाई मेरो युट्युब च्यानल प्रदीप तामाङ भ्लगमा। आज चाहिँ हामी एकदम दामी ठाउँमा घुम्न जाँदैछौँ साथीहरू। त्यो ठाउँको नाम चाहिँ रहेको छ बलिउड होइन बलिवर्ड वर्ल्ड। बलिवर्ड वर्ल्डमा चाहिँ अहिले हाम्रो चाहिँ यहाँ चाहिँ अब रियाद सिजन सुरु भइरहेछ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ रियाद सिजनको ओपनिङ सो होइन, ओपनिङ दिन भएको कारणले गर्दाखेरि आज चाहिँ अक्टोबर 10 मा चाहिँ आज फ्री इन्ट्री छ साथीहरू। अदरवाइज नर्मल्ली डेमा हो भने चाहिँ 40 रियल, विकेन्डमा 40 रियल, नर्मल डेमा चाहिँ 30 रियल लाग्थ्यो होइन। भनेदेखि आज चाहिँ अक्टोबर 10 मा चाहिँ रियाद सिजनको ओपनिङ हुन जाँदैछ बलिवर्ड वर्ल्डमा। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ फ्री इन्ट्री छ साथीहरू। त्यो फ्री इन्ट्रीको मौकाको फाइदा उठाउँदै साथीहरू हामीहरू चाहिँ चट्ट लाएर तीन दाजुभाइ लाग्न कोसिस गर्दैछौँ। अनि त्यसपछि गाडी चाहिँ यहाँ रेडी छ, स्टार्ट गरिसक्यो मेरो साथीले होइन, गाडी रेडी छ। अब हामी गाडीमा टक्क बसेर जानुपर्ने हुन्छ। त्यसपछि फेरि हामी उता पुगेर तपाईँहरूले एकदमै रमणीय ठाउँहरूको चाहिँ अवलोकन गराउनेछौँ, रमणीय ठाउँहरू देखाउनेछौँ साथीहरू। भिडियोको अन्तिमसम्म हामीसँग रहनुहोला है। ल हाम्रो चाहिँ अब म चाहिँ गाडीमा चढ्न लाग्छु। गाडी चाहिँ एकदम सफा क्लिन छ, त्यसको लागि चाहिँ इग्नोर गर्नु होला साथीहरू। खै त अनि यसले गाडी क्लिन गर्छु भनेर क्लिनै गरेको रहेनछ त,
गाडी आफै जान्छ नि घुमेर, हिँडेर जान्छ नि।
धकेलेर लानु पर्दैन नि।
गाडीको चलाउने मान्छे चाहिँ सुतेर बिरामी भएर
सिकिस्तै हो क्या।
नाक बन्द भएर।
ए साथीहरू, आज मैले एउटा कुरा नोटिस गर्नुभयो तपाईँहरूले, चस्मा भुलेछ आज मैले। बिना चस्मा त मेरो भ्लग स्टार्ट हुँदैन थियो, अब के गर्नु। ओहो
हो ब्लगर हो यो प्रदीप।
ए म त डरै लाग्यो यार, यो त भाउजू पो हुनुहुँदो रहेछ त।
यो मान्छेको आइडी छैन।
आइडिया अरे भयो, आइडिया अरे भयो। ल साथीहरू, हामी चाहिँ अब टक्क सरर लाएर निस्किएको छ बाहिर चाहिँ होइन।
तल चाहिँ
त्यही भएको कारणले गर्दाखेरि हेर्दै गर्नु होला, हामी फेरि भेट्नेछौँ है त।
गाडी धुन हान्दैन यहाँ होला यार।
साथीहरू हामी चाहिँ लगभग लगभग नजिक नजिक आइपुगिसकेको छ बलिवर्ड वर्ल्डको चाहिँ ठाउँमा। यहाँ चाहिँ आज बब्बाल रमाइलो होला जस्तो लागिरहेको छ। पुरै जाम, पुरै प्याक छ यो के अरे सडक चाहिँ होइन, रोड चाहिँ। Let's see अब हेरौँ के हुन्छ है। बब्बाल ट्राफिक जाम छ। ल हेर्नु साथीहरू।
देखाउने
साथीहरू हामी चाहिँ यहाँ आइसकेको छ अहिले। यहाँ चाहिँ एकदम पार्किङको लागि चाहिँ एकदम गाह्रो भइरहेछ हामीलाई, एकदम धेरै प्याक छ पार्किङ नपाएर साथीहरू हेर्नुहोस् है, एकदम धेरै प्याक छ। सबैजना पार्किङ खोज्दै हिँडिराखेको छ। हामी पनि पार्किङ खोजेर भौतारिँदैछौँ साथीहरू। तर पनि बलिवर्ड वर्ल्डको चाहिँ अलि टाढा लोकेसनतिर हामीले त्यो पार्क गरेर भने पनि हामी चाहिँ बलिवर्ड वर्ल्डमा छिर्नुपर्ने हुन्छ साथीहरू, किनभने आज रियाद सिजनको ओपनिङ डे रहेछ साथीहरू।
ओ त्यो सेतो गाडीको छेउमा ऊ त्यहाँ छ, ऊ त्यो
त्यही भएर चाहिँ यस्तो प्याक। साथीहरू हामीले चाहिँ फाइनली पार्किङ पाइसकेको छ। एकदमै अब वर्ल्ड कप नै जितेको जस्तो महसुस चाहिँ हुँदैछ हामीलाई पार्किङ पाएर। मान्छे मलाई त गल्ती गर्ने साथीहरू।
सङ्घा पो रहेछ यो त, लट्टै धागो।
आमामामामा, तैँले मलाई पेला छ, यस्तो गाह्रो भइरहेछ साथीहरू। आमामामा यस्तो प्याक छ है साथीहरू। के हो यो रियाद सिजन? तैँले त नपेला है मेसला।
हेर त्यहाँ बानर के हो त्यो राजेश।
यो घामले गर्दाखेरि भिडियो राम्रो आएन कि।
गर्छ।
गर्छ केटाहरूलाई के के गर्छ सिकेको
अब फेरि अर्को आउँदैछ। साथीहरू, बब्बाल मजा आइरहेछ यार। धेरै हो साथीहरू, पछाडि
مو ضفدع ذا، ايش قصدك انت؟
भ्यागुता अरे, भ्यागुता अलि उता देश। आमामा कत्रो ठुलो यार
डाइनोसोर हो यो,
डाइनोसर, कस्तो खालको त यो,
डाइनोसोर हो यो।
सब डाइनोसरकै लुगा
सब गाह्रो भइरहेको छ बिचरा तिनीहरूलाई, हावाले तान्दा चाहिँ। يا عيال والله هلالية كثيرين هنا. والله ما يسمعك يا खेलाडीहरू यिनीहरू। دخل
ओभर दामी दामी हुँदैछ साथीहरू, दामी दामी हुँदैछ है।
लास्टमा हेलिकप्टर आयो भने माथि ए 5.5
झन्डै क्यामेरा झारिदिएको। एन्टी लाइट पऱ्यो क्या हामी बाटोमा, उतापट्टिबाट खिच्न पायो दामी देखिन्छ।
अब हेर्छ प्रदीपलाई हेरेर आएको यार यो माछाले, कोक्लै जसरी हेरिरहेको छ।
दुख्छ होला यिनीहरूको,
दुख्दैन यिनीहरू, दौडेर फुटबल खेल्ने खेलाडीहरू यिनीहरू।
बिचराको हातै भाँचेछ नि यार, बिचरा लन्डङ्ग झुन्डिरहेछ ल। ड्रोन उडिरहेछ माथि। आमामामामा,
क्या मिस्टेक भयो नि मैले।
कस्तो दामी हाँसेको है।
हेर यिनीहरू कराएको देखाएको थिएन यिनीहरूले, बल्ल बल्ल देखेको नि त।
के हो यो?
एलएनसिप
कछुवा होइन?
एलएनसिप एलएनसिप के एलियन के एलियन सिप।
के हो यो चाहिँ? के के हो साथीहरू? सबैजना मान्छेहरू हिँड्न थाल्यो त अब गुरुङ गुरुङ लगाएर। आमामामामा। ल सके जस्तो छ साथीहरू। हामी चाहिँ ठ्याक्कै अहिले एरिना बिल्डिङको छेउमा छु। ओ दाजु रमाइलो भयो?
रमाइलो।
ओइ रमाइलो भयो? बब्बाल रमाइलो भयो, बब्बाल इन्जोय गर्दैछ साथीहरू हामीहरू।
बुढा केबुल कार चढ्ने रे। मेन रोडमा जाने होइन।
अब चाहिँ हामीहरू जाँदैछौँ बलिउड वर्ल्डमा। बलिउड वर्ल्डमा चाहिँ दाजुले चाहिँ केबुल कार चढ्ने भन्नुहुन्छ। Let's see, अब हामी हेरौँ त्यहाँ केबुल कार चढिन्छ चढिँदैन के हुन्छ थाहा छैन होइन। बब्बाल ओपनिङ भयो रियाद सिजनको चाहिँ बब्बाल ओपनिङ भएको छ साथीहरू। यस्तो रमाइलो छ आमामामा। हाम्रो नेपालले पनि पार्टिसिपेट गरेको थियो एकचोटि, पहिलोचोटि रियाद सिजनमा चाहिँ, रियाद सिजन 1मा हो कि 2मा हो चाहिँ हाम्रो नेपालले पनि पार्टिसिपेट गरेको थियो। योपालि छ कि छैन I don't know, let's see. छ भनेदेखि फेरि हामी आएर इन्जोय गर्नुपर्ने हुन्छ है साथीहरू। साथीहरू हामी चाहिँ अब टक्कर रियाद सिजन ओपनिङ हेरेर आएको। अब गाडी पार्किङमा यतातिर राखेको छ होइन, अनि अब गाडी पार्किङमा कता छ भनेर हामी खोज्नुपर्ने हुन्छ। पुटुडुङ पुटुडुङ, यो चाहिँ कटप्पा हो आज होइन, हाम्रो कटप्पा हो, ठिकै छ भनेर हामी हिँड्दैछौँ।
सुदन गुरुङ हो, सुदन गुरुङ जेएनजी।
जेएनजी हो क्या। ल सो साथीहरू हामी चाहिँ लगभग 3 घन्टाको जाम छिचोलेर चाहिँ हामी निस्केको साथीहरू। अहिले चाहिँ हामी रियादको चाहिँ वलाया सिटी मेन सिटीमा चाहिँ छौँ। अहिले हाम्रो यात्राहरू अगाडि बढ्दैछ, जामहरू अहिले चाहिँ हल्का हल्का खुल्दैछ। यता देख्न सक्नुहुन्छ तपाईँहरूले झिलिमिली पाराले यो मेन सिटीमा छ हामीहरू चाहिँ। अब भोक भोक पनि लागिरहेको छ। अब छिटो छिटो हामी गएर चाहिँ पेट पूजा पनि गर्नुपर्ने हुन्छ है साथीहरू। हेर्दै जानु होला है त, हामी स्टे ट्युन, हामी गएर के के खान्छौँ त्यो पनि देखाउँछौँ तपाईँहरूलाई है त।
साथीहरू हामी चाहिँ अहिले फाइनली आइपुगेको छ होटलमा। यहाँ चाहिँ खाना खानको लागि आएको साथीहरू हेर्नुहोस्। यहाँ चाहिँ अब यो के हो, यो मदगुद हो? मदगुद होइन होला, यो मदगुद रे। हाम्रो चाहिँ हिरो दाई हुनुहुन्छ यहाँ। हाई भनिदिनुहोस् दाई। ठुक्क खाना पाएपछि त चुप्लाक भन्छ यार, खाना पाएपछि त खानातिर ध्यान हुन्छ होइन। मेरो चाहिँ त्यस्तो हुँदैन, म चाहिँ अब खाना खानुपर्ने हुन्छ साथीहरू। भोक लागेको छ दिनभरि घुमेर है। अब टक्क लाएर खाना खान्छु। एउटा सोल्टी मलाई हेर्दै हेर्दै गएर चाहिँ यसले के गरे होला भनेर, त्यसले के थाहा होइन।
पानी त के एउटा मात्रै लिएको त, कस्तो खालको मान्छे रहेछ यार, दिमाग खराब भयो यार।
आमा। ल साथीहरू यस्तै भयो आजको दिन, रमाइलो भयो साथीहरू। अब हामी चाहिँ टक्क यहाँ खाना खाएर रुमतिर लाग्नुपर्ने हुन्छ साथीहरू। त्यो बाजेले हेर्दैछ मलाई, के गरे होला यसले भनेर। ल अब खानासाना खाएर हामी चाहिँ रुम चाहिँ यही छेउमा छ हाम्रो। अब टक्क गाडी साडी पार्किङ गरेर खानासाना खाएर गाडी साडी पार्किङ गरेर रुमतिर लागिन्छ। आजलाई यति नै। मेरो भ्लग लाइक गर्नु बिर्सिनु भएको छ भने लाइक गर्नु होला है त साथीहरू।
Subscribe, subscribe, Subscribe.
Okay, bye bye.